मोबिलभन्दा धेरै चाहिँ ल्युबहरू चाहिँ युज गर्नु होला। मोबिलले चाहिँ झन् यो धुलोहरू झन् तान्छ क्या, त्योभन्दा राम्रो भनेको ल्युबहरू हालेपछि बरु स्मुथ पनि हुन्छ, धुलो पनि धेरै टाँस्दैन। त्यति बेला एक्सिडेन्ट भएबाट चाहिँ मेरो घुँडा चाहिँ दुख्न स्टार्ट गरिसकेको रहेछ होइन। पहिला रुबी भ्यालीको राइडमा मलाई अलिअलि दुखिरहेको थियो, तातो तातो होला त्यही भएर दुखिरहेको होला भन्ने सोचिरहेको थिएँ, तर अब स्थिति गाह्रो छ, गम्भीर छ।
दर्शन नमस्ते बटालियनहरू, welcome back again to my another vlog. आज भ्लग सुरु गर्नुभन्दा अगाडि सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु हाम्रो 2082 सालको है। म पनि दसैँ मनाउने भनेर चाहिँ म घर जाँदैछु, कोहलपुर बाँके मेरो होम टाउन। लगभग लगभग म 100 किलोमिटर जति ट्राभल गरिसकेको छु। अनि मौसम चाहिँ एकदम घाम पनि पानी पनि परेको कारणले गर्दाखेरि यसरी चाहिँ म हिँड्नु परिरहेछ होइन, गाह्रो छ। I don't know अझ अगाडि बाटोहरू कस्तो छ, बाटो एकदमै नराम्रो नै छ भन्ने चाहिँ मैले सुनिरहेको छु होइन। इफ ल्यान्डस्लाइडहरू भएको रहेछ भनेपछि एकदमै गाह्रो हुन्छ। एन्ड आज चाहिँ म सायद न्यू रुटबाट चाहिँ जान्छु होला। पहिला चाहिँ म मुगलिन हुँदै उता नारायणघाट हुँदै जान्थेँ भनेपछि अहिले मुगलिन र नारायणघाटको बाटो एकदमै वर्स्ट भएको कारणले गर्दाखेरि म चाहिँ अब मुगलिनदेखि यता पोखरा हुँदै पाल्पा हुँदै उता बुटोल झरेर then after I will ride होइन। ब्याग खस्न लाग्छ, ब्याग खस्न लाग्छ, ब्याग पुरै बाङ्गिसकेको छ। त्यो अर्को एनएसवाला पनि त्यस्तै रन्काएर गएको छ, उसको नि ब्याग पुरै डेन्जर बाङ्गिसकेको छ, उसलाई रन्काउनमै बिजी छ। ब्याग बाङ्गे छ नि, यत्तिकै हो, त्यस्तै हो अरे। फेरि कतै लड्यो भनेपछि झ्याउ हुन्छ नि त, त्यही भएर अगाडि नै भनिदिनु पर्छ क्या। म त सबैजनालाई भनिदिरहेको हुन्छु, स्ट्यान्ड तल भयो भने पनि, यो ब्यागहरू यताउता भयो भने पनि भनिदिरहेको हुन्छु। फेरि कतिजनाले सेफ्टी नै लगाएर हिँडेको हुँदैन लङ रुटमा, ब्याङ्कमा गयो भने त सिधै जान्छ, केही न केही चाहिँ जान्छ। म सेफ्टी लगाउँदा लगाउँदै त मेरो पहिला घुँडा गएको, तर त्यो घुँडामा लागेबाट मेरो एक्सिडेन्ट भएबाट चाहिँ यो घुँडा दुख्न लागेछ क्या मेरो। यो चाहिँ धेरै बेर चाहिँ मैले यो बेन्ड गर्नै मिल्दो रहेछ क्या, ठ्याक्क जहाँनिर मेरो चोट लागेको थियो त्यहीँनिर फिल हुन्छ क्या मलाई चाहिँ। आज पनि फिल भयो, अस्ति न लङ रुट जाने बेला पनि त्यस्तै फिल भएको थियो उता रुबी भ्यालीको राइडमा, आज पनि अलिअलि फिल भयो क्या, यो घुँडा डेन्जर दुखिरह्यो यार। सो सेफ्टी म्याटर है, सबैजनाले चाहिँ सेफ्टी लगाएर नै राइड गर्नु होला लङ रुटमा चाहिँ। कहिलेकाहीँ अब सेफ्टी लगाउँदा लगाउँदै पनि एक्सिडेन्ट हुन्छ मेरो जस्तै, त्यो भनेको ब्याड लक हो।
बटालियनहरू अहिले चाहिँ म खाना खाएर अब निस्किन आँटेको, फेरि पनि म चाहिँ यहाँ मुगलिन भन्ने ठाउँबाट खाना खाएर निस्किँदैछु। यता फेरि यो ब्याग चाहिँ यो अगाडि सरेर फेरि यो ब्याग प्याक गर्दा गर्दा हैरान भइसक्यो, अझै पनि लुज लुज भइरहेछ बाटोमा, यताउता दायाँ बायाँ भयो भने ल्याङ हुन्छ नि त। अनि यो अब रेनकोट पनि मैले यहाँ टङ्गाइदिएको छु। अनि योचोटि फुल सेफ्टीको साथमा पनि हिँडिरहेको छु म चाहिँ। हेर you can C नयाँ निगाड लिएको, यता यो साइडबाट पनि प्रोटेक्ट होस् भनेर। यो पहिला त्यति बेला एक्सिडेन्ट भएबाट चाहिँ मेरो घुँडा चाहिँ दुख्न स्टार्ट गरिसकेको रहेछ होइन। पहिला रुबी भ्यालीको राइडमा मलाई अलिअलि दुखिरहेको थियो, तातो तातो होला त्यही भएर दुखिरहेको होला भन्ने सोचिरहेको थिएँ, तर अब स्थिति गाह्रो छ, गम्भीर छ। मैले यहाँ सोधेँ पनि यता पोखरादेखि जाने बाटो राम्रो छ कि यता नारायणघाटतिरको राम्रो छ, यता खुल्यो कि खुलेन भनेर, यता नारायणघाटतिरको पनि राम्रो छ भनेर भन्नुभयो मलाई। सो let's see, अब म सायद पुरानै बाटो नै जान्छु होला, नयाँ रुट चाहिँ जानु परेन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि नयाँ रुट जाँदाखेरि मलाई अलिकति लामो पर्छ, यसरी घुमेर जानुपर्छ। सो यताको बाटो खुल्ला छ भने चाहिँ म यतैबाट नै जान्छु। अब चाहिँ म खाना खाएर निस्किन आँटेको, मजाले खाइयो आनन्द साथमा। Let's see आज टाइममा पुग्न सकिन्छ कि सकिँदैन, पुग्यो भने पुगिहाल्यो, पुगिएन भने पनि अब म सायद बाटोतिर बस्छु कि, हेरौँ है त।
ल मुगलिन नारायणघाटको बाटो पनि खुलेछ, बिचमा कुनै पनि पहिरो गएको छैन अरे। अब यताबाट भयो भने चाहिँ त अब यताबाट नै नजिक पर्छ नि त मलाई। सो अब मजाले रन्केर हिँड्नुपर्ने हुन्छ है त।
र प्रेसरले गर्दाखेरि कटिरहेको छ नि जस्तो लागिरहेको छ क्या। अघि नै 32सम्म त पुगाएको, 16 20 22, फेरि क्राउड आइहाल्यो, अब भ्याइँदैन। यो बाइकहरूको चाहिँ टपिन चेक गर्नको लागि मुगलिन नारायणघाटको यो बाटो चाहिँ एकदम बेस्ट हो क्या। प्रायः जसो मैले यहीँ नै चेक गरेर हुन्छु। मैले यसको 139 40सम्म चाहिँ पुगाएको छु, योचोटि खै किन 32 33सम्म मात्र पुगेँ यार। मेबी टायरको हावाको प्रेसरले गर्दाखेरि पनि फरक पऱ्यो होला जस्तो लाग्यो, अनि प्लस वेटले गर्दाखेरि। अनि मैले भित्रीमा चाहिँ 151को टपिन पुगाएको थिएँ। अनि टाइम र डिस्टेन्स मेन्टेन गर्ने ठाउँ पनि यही हो क्या, जति पुस गर्न सकिन्छ यही ठाउँमा पुस गर्ने हो, फेरि उतातिर फेरि त्यस्तै बाटो आउँछ, अनि त्यसपछि मजाले हिँड्नुपर्छ क्या। त्यही भएर म चाहिँ टाइम म्यानेज गर्नको लागि, डिस्टेन्स मेन्टेन गर्नको लागि चाहिँ योमा चाहिँ एकदम दबाएर हिँड्छु यो मुगलिन नारायणघाटकोमा। 103 5 गियरमा कति पुग्दो रहेछ? 116 116। This is 6th gear. 127, 130, 131। ल that's it है त। यसको टपिन मैले देखाउन खोजिरहेको थिएँ, टपिन 32 33मा गएर अड्किआएर आज यार। तर अहिले चाहिँ पुग्थ्यो कि जस्तो पनि लागिरहेछ। 39 40 त मजाले पुग्थ्यो होला, केही छैन। ल म चाहिँ अहिले नारायणघाट पुगेँ। अब यहाँबाट बुटोल कति टाइम लाग्छ let's see. मलाई जति सक्यो छिटो चाहिँ मलाई टाइम कभर चाहिँ गर्नुपर्ने छ आज, किन भन्दाखेरि म हिँड्दाखेरि नै म ढिलो भएको थिएँ। म 9 बजीतिर हिँडेको लगभग काठमाडौँबाट। अहिले त यतातिर पनि लगभग धेरै नै पिच गरिसकेको रहेछ यार, कस्तो दामी बनाएछ ल। यदि यस्तै यस्तै रोड भएपछि त म टाइममै पुग्छु यार। अब बाटो कस्तो छ भन्ने कुरा हो। पहिला यही मेन बाटो भनेको यही बिग्रिरहेको थियो क्या, यहाँ नारायणघाटदेखि उता बुटोलको बिचको बाटो भनेको एकदम वर्स्ट बाटो क्या, नेपालको हाइवेभरिमा सबभन्दा त्यही थियो बिग्रेको। अब योचोटि चाहिँ अलिकति जे सुधार चाहिँ बनाएको रहेछ, पहिलाको भन्दा त लगभग 50% राम्रो भइसकेको रहेछ। यहाँसम्म चाहिँ मैले 50% राम्रो देखिसकेको छु। अब बुटोलसम्म पुग्दासम्म अब कस्तो छ बाटो हेरौँ है त। दामी दामी, यस्तो भएपछि त आनन्दले हिँड्न नि पाइन्छ, आनन्दले टाइममा पनि पुगिन्छ क्या। त्यो अफ रोड कच्ची यताउता भएर कस्तो झ्याउन्थ्यो, धुलै धुलो भइन्थ्यो यार। ल मेरो टोटल कति हिँड्यो भनेपछि 211 किलोमिटर हिँड्यो फुल ट्याङ्कीमा, पुरै खाली नै भयो। जम्मा 211 हिँड्यो अरे योचोटि। सायद मैले टप इन्ड हानेको हाने गरेर पनि होला क्या, धेरै गियर सिफ्ट पनि गरिरहेको छु अनि टप इन्डमा पनि कुदाइरहेको छु नि त, त्यो कारणले गर्दाखेरि योचोटि अलिकति कम माइलेज दिएको हो कि जस्तो चाहिँ लाग्यो। अझ पनि थाहा छैन, अब फुल ट्याङ्क गर्छु कहाँसम्म पुग्छ, अनि पहिलाको र अहिलेको एभरेज हेर्दाखेरि let's see है त। फेरि फुल ट्याङ्की गर्नुपर्ने भयो। तर बाटो चाहिँ एकदमै दामी बनाइसकेको रहेछ अहिलेसम्म। यहाँसम्म चाहिँ दामी छ, यहाँसम्म दामी छ। अब अगाडि कस्तो छ? अगाडि पनि पिचै छ, राम्रै छैन अहिले त, छैन अब छैन, अब चाहिँ खत्तम बाटो। मलाई फुल हाल्देऊ न। यहाँसम्म चाहिँ जेस बनाएछ है अहिले बाटो। यहाँसम्म बनायो भने धेरै टाइम बच्यो नि त, अझै टाइम बच्यो नि पहिलाको भन्दा त। अब यहाँदेखि त दाउन्नेको उकालो त हो नि मेन। अब चाहिँ नराम्रो बाटो सुरु रे यहाँबाट, ठिक छ, अझै टाइम बच्यो नि हौ आज त, साँच्ची भनेको। अब नराम्रो बाटो भयो भने यति त चलाइन्छ क्या नराम्रो बाटो त। अहिले जस दाउन्नेको अलिअलि यति भए पनि यो ढलान भयो नि गराएर रहेछ यार, अलिअलि भए पनि सुधार चाहिँ गराएर रहेछ। अनि यो धुलो उड्ने, यो यस्तो यो अन्धकार जस्तो हुने, यो स्वर्गमा जाने जस्तो यो बाटो होइन, स्वर्गमा हो कि नर्कमा जाने जस्तो बाटो, यो चाहिँ सधैँको परम्परा क्या, यो कल्चर जस्तो भइसक्यो क्या। यहाँ दाउन्ने आएपछि यत्तिको धुलो चाहिँ खानुपर्छ भन्ने खालको चाहिँ सबैजनाको सोच आउँछ क्या। दाउन्ने भन्ने नाम लिने बित्तिकै सबैजनाको सोचमा नै त्यो आउँछ होला क्या, ल धुलो खाने ठाउँ भनेर। तर पहिलाको भन्दा अलिक क्लियर चाहिँ भएको रहेछ रोड जे होस्। अहिले यस्तो छ भने चाहिँ पहिला कस्तो थियो होला ल सोच्नु त हजुरहरूले, पहिला रोड कस्तो थियो होला आमामा।
अहिले त यो धेरै राम्रो माने क्या मैले। हे भगवान्, छिटो यो बाटो राम्रो बनाइदिनु पर्यो हजुरले। जतिजना पनि हाम्रो यहाँ ठग नेताहरू छन् तिनीहरूलाई अलि राम्रो बुद्धि दिनु पर्यो भगवान्। अब चाहिँ यता हिलो बाटो रहेछ फेरि, काहीँ धुलो काहीँ हिलो काहीँ खस्रो। ओ my God, हरेक किसिमको यहाँ रोडमा आज राइड गर्ने भयो यार। लिरिक्क लिर्केर ओल्लो छेउ, लिरिक्क लिर्केर पल्लो छेउ जाने, धुलै धुलोमा कता हराउने, राम्रो आएपछि रन्काउने। यी के गर्छ यी, यस्तो हिलोमा नि कहाँ त ग्रिप पाउँछ भनेर जति नै ग्रिप भएको टायर भए पनि। जे अहिले त यता माथिसम्म नै पिच गराएर रहेछ यार, तलबाट पनि। तर यति माथितिर पिचै थिएन क्या, यहाँ माथिदेखि नै सायद अब पिच स्टार्ट छ जस्तो लाग्यो। तर पहिलाको भन्दा त धेरै नै के धेरै बवाल सुधारेको यार, लगभग लगभग 70-80% नै सुधारिसकेको छ। यहाँ कति भयो चाहिँ 24 भनेपछि लगभग लगभग 12 किलोमिटर जति चाहिँ अफ रोड रहेछ क्या, 12-13 किलोमिटर चाहिँ टोटल अफ। अब यहाँभन्दा तल चाहिँ यस्तै पिच रहेछ भनेपछि जस अगाडि र पछाडि चाहिँ पुरै पिच गरेको रहेछ, बिचमा 12-13 किलोमिटर मात्र बाँकी रहेछ अब पिच गर्न। होपफुल्ली त्यो पनि एकदमै छिटो नै पुरा हुन्छ, पुरा होस् पनि हुनु पनि पर्छ यार। जम्मा 12-13 किलोमिटर मात्र बाँकी रहेछ यार अब चाहिँ। ल धेरै नै खुसी लाग्यो। अब अगाडि कस्तो छ बाटो हेरौँ है त। ल ट्याक्क 265 किलोमिटरमा चाहिँ म बुटोल आइपुगेँ काठमाडौँबाट। टाइमहरू चाहिँ सबै लगभग कभरअप भइरहेछ क्या, बाटो राम्रो भएको कारणले गर्दाखेरि। हालत अझै मेरो यस्तो छ, पुरै धुलै धुलो छु। म यहाँ रोक्दा पनि रोक्दैन, सिधै म रन्काएर नै जान्छु, किन भन्दाखेरि अँध्यारो मलाई बनाउनु नै छैन नि त, जति अँध्यारो भयो त्यति नै मलाई रिस्क हुन्छ। सो म चाहिँ सरासर हिँड्नुपर्ने हुन्छ। सो this is Butwal बजार चोक। यहाँदेखि अझै 251 किलोमिटर छ मेरो घर पुग्न। बल्ल आधामा आइयो बटालियनहरू, अझै आधा बाँकी नै छ। बुटोल त मेरो एउटा वान अफ the best एकदमै मनपर्ने सिटीमा पनि पर्छ क्या, एकदमै राम्रो लाग्छ मलाई यो बुटोल बजार। मैले पहिलाको भ्लगरमा पनि भनेको थिएँ, इफ मैले चाहिँ घर सरहरू किन्नु पर्यो अथवा चाहिँ बस्नु पर्यो भनेपछि यदि अप्सनको रूपमा मैले बुटोलमा पाएँ भनेपछि I will definitely choose Butwal क्या, त्यति राम्रो लाग्छ। यहाँ टक्क सिटी पनि छ, हिल भाइब लिनको लागि यहीँ नजिकै हिल पनि छ।
बटालियनहरू अहिले चाहिँ म भालुबाङ भन्ने ठाउँमा पुगेँ। जस डह्रो रन्काइयो आज चाहिँ, सोचेको भन्दा पनि धेरै नै छिटो आएको छु म। 9 बजे हिँडेर लगभग 5 बजे भालुबाङ आउनु भनेको it's not a joke. लगभग मैले मोर देन 350 किलोमिटरभन्दा ओभर नै मैले राइड गरिसकेँ। अझै पनि राइड गर्न सक्थेँ, तर मान्छेभन्दा धेरै चाहिँ मलाई मेरो बाइकको प्यारो भएको कारणले गर्दाखेरि बाइकलाई रेस्ट दिनु पऱ्यो भनेर एकछिन यहाँ बसेको छु। अनि यो लुज भएको भए थियो, यो किन लुज भयो भनेको यो भाँचियो रहेछ क्या, यसको चाहिँ यो भाँचियो चाहिँ यतापट्टिको राइडको। अनि यो निकालिदिएपछि यसलाई चाहिँ मैले टाइट गरेँ, लगभग ठिकै छ हालत त। अब हिलोमा हिँडेपछि अब यस्तै त हो। पहिलाको हेरेर त अहिले बाइकको कन्डिसन त लास्ट बवाल नै हो होइन। पहिला त पुरै गिदी हुन्थ्यो, हावा हुन्थ्यो। मान्छे पनि यो पहिलाको भन्दा चाहिँ अहिले धेरै नै राम्रो हो क्या। म चाहिँ पहिला त वाल छ्यालै पुरै कालो कस्तो न कस्तो देखिन्थ्यो होइन। अनि यो पटकबाट चाहिँ मैले आफैले नै यो ल्युब चाहिँ आफैले किनेर लिएर हिँडेको छु, त्यो ल्युब आफैले हालिरहेको छु, यो मोबिल चाहिँ हालेको छैन। एन्ड म सजेस्ट पनि सबैजनाले के गर्छु भन्दाखेरि इफ हजुर लङ राइड हिँड्दै हुनुहुन्छ भनेपछि अथवा चाहिँ बाइक राइडर नै हुनुहुन्छ भनेपछि मोबिलभन्दा धेरै चाहिँ ल्युबहरू चाहिँ युज गर्नु होला। यो मोबिलले चाहिँ झन् यो धुलोहरू झन् तान्छ क्या, त्योभन्दा राम्रो भनेको ल्युबहरू हालेपछि बरु स्मुथ पनि हुन्छ, धुलो पनि धेरै टाँस्दैन। त्यहाँबाट अरू अरू टाँस्दैछ, तर मेरो चेनमा चाहिँ मेरो धुलो चाहिँ धेरै छैन क्या। सो त्यो चाहिँ हो। अब यहाँबाट मलाई लगभग मैले गेस गरे अनुसार 1.5 घन्टा हो, 1.5 आवर, तर म त्योभन्दा पनि छिटो पुग्न सक्छु। सो अब चाहिँ म निस्किँदैछु है त।
Finally I'm at Kohalpur बटालियनहरू। This is Kohalpur Chaura. Hotel चाहिएन, घरै यहीँ हो। 500+ kilometer within 10 hour आज चाहिँ है।
सायद अलिकति 2 घन्टा अगाडि जति म छिटो निस्केको भए सायद अझै छिटो आइपुग्थेँ होला। अँधेरो भएको कारणले गर्दाखेरि राइड गर्नै गाह्रो भयो क्या बटालियनहरू बिचमा चाहिँ है। अनि बिचमा आरक्षणको पनि त्यहाँ ठाउँ छ नि त, त्यो कारणले गर्दाखेरि टाइम हल्का लाग्यो। But yeah overall the journey is awesome, एकदम सेफफुल भयो। सेफली म होम टाउन आइपुगेको छु। Thank you so much for watching my vlog. हजुरहरूको डिमान्डमा हजुरहरूले नै भनेको कारणले गर्दाखेरि म फेरि भ्लग बनाएको छु होइन। This is for you, this is for my memory and at last happy Dashain सबैजनालाई। 2082 सालको बडा दसैँको धेरै धेरै शुभकामना भन्दै आजको भ्लग यहीँ एन्ड गर्छु है त। Thank you so much बटालियनहरू।